जियो भनेको पोलिटिक्स, जियो पोलिटिक्स। जियो पोलिटिक्सको हामीले बढ्ता ध्यान दिनुपर्ने कुरा के हो भने दुईतिर हाम्रा छिमेकी छन्, दुईतिर हाम्रा ठुल्ठुला मित्रहरू छन्, ठुलो जनसङ्ख्या भएका र राम्रो क्रय शक्ति भएका मित्रहरू छन्। त्यसकारण आफ्नो उत्पादन गर्नुपर्दछ र ती ठुलो जनसङ्ख्या र ठुलो क्रय शक्ति भएका ठुला छिमेकी ती बजार पनि हुन्, तिनलाई हामीले सदुपयोग गर्नुपर्दछ। हाम्रो जेन्युन नेसनल इन्ट्रेस्टमा कहीँ कतै कमी भएको छ भने हामीले दक नमानिकन, अप्ठ्यारो नमानिकन हाम्रा मित्र हुन्, हाम्रा छिमेकी मित्र भन्ने ठानेर छिमेकी मित्रहरूसँग खुलस्त कुरा गर्नुपर्दछ। हाम्रो इन्ट्रेस्ट यो हो, हाम्रो जायज इन्ट्रेस्ट यो हो र हामी यस्तो धारणा राख्दछौँ किनभने यो कुरा सही छ, यो जायज हो भनेर हामीले राख्नुपर्छ। त्यसका लागि हामीले जियोपोलिटिक्सको कुरा गर्नुपर्छ। हामी तपाईँहरूसँग कम्पिट गर्न सक्दैनौँ किनभने हामी भूगोलमा सानो छौँ, जनसङ्ख्यामा सानो छौँ, डेभलपमेन्टमा पछाडि छौँ। हाम्रो समुद्रसँग तपाईँहरूले दिएको बाटोले मात्रै हाम्रो सम्बन्ध जोडिएको छ समुद्रसँग। हामी समुद्रसम्म हाम्रो एक्सेस डाइरेक्ट हाम्रो बोर्डर समुद्रमा जाँदैन। त्यसकारण तपाईँहरूले हाम्रो जनसाङ्ख्यिक असन्तुलन, भौगोलिक असन्तुलनका पक्षहरूलाई विचार गरी फेभरेबल पोलिसी, फेभरेबल ट्रिटमेन्ट हामीलाई दिनुपर्दछ भनेर हामीले हाम्रा छिमेकीहरूसँग कुरा गर्नुपर्छ, जो न्यायोचित कुरा हो। जियोपोलिटिक्स त्यो हो। जियोपोलिटिक्समा हामीले ध्यान दिनुपर्दछ। जियोपोलिटिक्स हाम्रा दुईतिर भिन्न भिन्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक फरक प्रणालीका दुईटा बलिया देशहरू छन्। त्यसकारण त्यो राजनीतिक, आर्थिक भिन्नता, सांस्कृतिक, सामाजिक भिन्नताहरूसँग हामीले खेलवाड गर्नु हुँदैन र अर्को ठुला बलियाहरूका प्रतिस्पर्धाका बिचमा हामी पर्नै हुँदैन, पस्नै हुँदैन। त्यो बिचमा अरूको प्रतिस्पर्धाका बिचमा हामी पस्नु हुँदैन। छिमेकी मात्रै होस् अथवा अलिक टाढाकै छिमेकी होस् अथवा जोसुकै मित्र हुन्, हामीले बलियाले प्रतिस्पर्धा गर्छौँ। म्याराथनमा कोही कमजोर मान्छे जाँदैन। म्याराथन दौड्न मुटु बलियो नभएको, फोक्सो बलियो नभएको, मसल दह्रो नभएको कहाँ जान्छ? हामी पनि यो ग्लोबल कम्पिटिसनको म्याराथनमा छैनौँ। क्रिकेटमा त भाग लिन पाइरहेका छैनौँ अहिलेसम्म। ग्लोबल म्याराथन कहाँबाट, इकोनोमिक डेभलपमेन्टका म्याराथन कहाँबाट हामी भाग लिने अहिले? त्यसकारण हामी त्यहाँ पुग्न सकेका छैनौँ। त्यसकारण हामी त्यसभित्र पर्दै पर्दैनौँ। जसको सामर्थ्य छ त्यसले कम्पिटिसन गरोस्, हामीलाई ग्लोबल्ली कम्पिटिसन गर्नु परेको छैन। तर हामीलाई निर्विवाद रूपमा पिस चाहियो, शान्ति हामीलाई चाहियो। कसैको प्रतिस्पर्धाले हामीलाई घच्चपच्च हुन भएन, घच्चपच्च हामीलाई हुनु भएन। अरूका इन्ट्रेस्टका टकरावहरूको झिल्काले हाम्रो घर त डढ्नु भएन नि, हाम्रा छानामा ती झिल्काहरू आउनु भएन। अरूका टकरावका झिल्काहरू हाम्रो कमजोर छानामा आउनु भएन। हामीले त्यो भन्छौँ। हो, यहाँनिर हामीले हेर्छौँ जियोपोलिटिक्स अननेसेसरी इन्फेरियरिटी कम्प्लेक्स बोक्नका लागि होइन। जियोपोलिटिक्स हाम्रा नेसनल इन्ट्रेस्टहरूलाई विक बनाउन होइन।